And I don't really know what comes next. I'm just doing my best.
Guys, लिची कसकोमा छ भन्दाखेरि हाम्रो दाइकोमा छ लिची। तपाईँ चढ्नु न, तपाईँ चढ्नु न।
But something deep inside won't let me quit.
पुरै
नजाको है त, एक हात त बाइक कुदाउनु हुँदैन।
महाकाल दाइ फेरि लभली कस्तो टल्किरहेको छ। अर्कै गाडी दुखी क्या म्या साट्यो क्या बाइक।
यतिकै गर्नु।
यता देखा, तपाईँलाई पनि देखाउनु, मलाई पनि देखाउनु, अलिक परबाट
रोकी दाईको जत्रै छ।
डर लाग्छ क्या दाइ। कत्रो यार साथी, दाइलाई चस्मा लाउँदा असै देखिरहेछ त।
यो साइजको लिप्ची खाने भए अर्जुन गौतमको घरमा।
By thirst, I'm inspired by worth. I desire your worst, so you can.
पन्जा खोज्दै पन्जा भेटेको छ। पन्जी कहाँ हरायो यार, मेरो एउटा मात्रै ग्लोभ्स छ क्या, कस्तो तनाव भयो क्या त्यो। फेरि ग्लोभ्स लाएन भने त सबै ग्रिप आउँछ नि त होइन, अनि तनाव भइरहेको छ, एउटा मात्रै पन्जा भेटिरहेको छ। समस्या छ हो गाइज, समस्या। म चाहिँ अहिले रेडी भइसकेको छु, अलमोस्ट 3 बज्न आँटिसक्यो। अनि कहाँ जाँदैछ त हामी अब भने चाहिँ जस आज पनि नयाँ मान्छे भेट्न जाँदैछौँ हामी। तपाईँहरू नयाँ भिडियोमा नयाँ मान्छे देख्नुहुन्छ, मेरो भिडियोमा कतिजनाले चिन्नु पनि भएको होला। अनि हेलो नमस्ते, welcome back to my channel, this your Captain Niraj, Har Har Mahadev guys है। अनि अब इनर्जीको साथमा भिडियो स्टार्ट भइसकेको छ। अब हामी तुफान जान्छौँ चारपानीमा तेल हाल्छौँ, तेल हालेर हामी जान्छौँ अर्जुनधारा, अर्जुनधाराबाट जान्छौँ हामी कता थाहा छैन, अनि हेर्नुपर्ने हुन्छ भिडियो पुरै। अनि अलिकति यो के भन्छ यसलाई तपाईँको थम्बनेलले पनि थाहा पाइसक्नुभयो होला है के रहेछ भिडियोमा भनेर। त्यही त अब यस्तै भयो। आज ढिलो ढिलो चाहिँ किन निस्क्यो भन्दाखेरि चाहिँ समस्या भयो क्या अलिकति। अनि बिहान चाहिँ हाम्रो नभेट्ने प्लान थियो, फेरि अहिले ल नि त भनेर भेट्न आँटेको हामी चाहिँ। अनि फाइनल्ली गाइज मेरो पनि माइक आउँदैछ है, mic is on the way. अनि अरू अरू सामान पनि मगाएको छु, अब त्यसको पुरै तपाईँहरूलाई एउटा भिडियो आउँछ है, how to त्यसलाई के भन्छ, त्यसको पुरै एउटा भिडियो आउँछ क्या, how to install and mic in helmet भनेर पुरै ट्युटोरियल हालिदिनु क्या, ट्युटोरियल है। अब चाहिँ निस्किनु पर्ने हुन्छ, अब बाइकमा भेट्नुपर्ने हुन्छ। हेलो लास्ट चाहिँ आज नि खासमा भन्नुपर्दा धेरै दिनपछि मैले भिडियो स्टार्ट गरेँ क्या। त्यो अस्ति अब तपाईँको ठ्याक्क आज आउँछ, मैले आज जुन म यो भिडियो रेकर्ड गर्दैछु आज मङ्गलबार हो नि त, आज आउँछ क्या त्यो अस्ति कन्याम गएको हामी दादा र म कन्याम गएको थियौँ, त्यो भिडियो आज आउँदैछ, आज हाल्दैछु धेरै दिनपछि क्या। फाइनल्ली एडिटै गर्न नपाउने नि यार, टाइम कस्तो तनाव भइरहेको थियो। अनि फाइनल्ली कुराहरू सबै सल्भ हुँदैछ, राम्रो हुँदैछ। म चाहिँ जाँदैछु अब चारपाने। अनि भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ भने लाइक र कमेन्ट अनि सेयर गरिदिनु पर्ने हुन्छ, हाम्रो फ्यामिलीलाई बढाउनु पर्ने हुन्छ। अनि असल चाहिँ मौसम ओभर बिग्रिरहेको छ है। अनि अहिले रिसेन्टली प्लानहरू राइडमा केही भएको छैन, किनभने अब केटाहरूको नि केही क्र्यास भइरहेछ क्या, हाम्रो भाइ विनय भाइहरूको नि क्र्यास भइरहेछ। केटाहरू सबै अब कस्तो भन्नु त्यसलाई, अब हस्पिटलाइज भएको छ क्या, अब खुट्टा फ्र्याक्चर होइन, अब एक महिनाको रेस्ट भनेको छ डक्टरले, अनि बाइक कुदाउन सक्दैन, अनि त्यस्तो पनि भइरहेछ। प्लस मेरो माइकहरू केही आएको छैन, त्यो सबै कुरा मिलेको छैन। तर अब राइडहरू त अब जानु परिहाल्यो है। अनि छिटो छिटो प्लानहरू पनि गर्दैछु, त्यसको लागि इन्तजार हो गई इन्तजार कि ए। अनि अहिले के भयो क्या, लाइन झ्याप र झुप झ्यापाक र झुपुक झ्यापाक र झुपुक गर्दै गरेको छ, त तनाव हुन्छ नि यार। ओहो हजुरआमाले बाटो काट्दै हुँदो रहेछ, गाडी स्लो गरिदिउँ, हजुरआमालाई जान दिउँ। अनि हामी पनि अब बाटो काट्नुपर्ने हुन्छ, यहाँबाट तेल हाल्नु त पऱ्यो होइन त, पछाडि रोड क्लियर छ। मैले अघि बिहान पनि खासमा तेल त हालेको थिएँ, तर त्यति बेला पनि 1 लिटर मात्रै हालेर गएको थिएँ क्या। पैसाको कड्की छ नि, सामान आउँदैछ 5-6 हजारको पैसा त्यसमा सकिहाल्यो, तनाव भइरहेछ। अब यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ। वेटिङ वेटिङ, अझै पालो दुइटा बाइकको दुइटा स्कुटरको अझै पालो छ, वेटिङ। 210।
सोरुममा हाल्छु कि 2460।
ल कड्कीको बेला पनि 210को तेल हालिदियो। यो भ्लगिङ फिल्ड सोचे जस्तो सजिलो छैन क्या एकदम। यसमा होइन तपाईँको त्यो आफ्नो के भन्छ त्यसलाई, कन्टिन्युस त चाहिन्छ चाहिन्छ, प्लस यसमा हिँड्दाखेरि आफ्नो लागि बाइकको लागि होइन सबै कुरा खर्च चाहिन्छ क्या। यसको लागि चाहिँ एक्सपेन्सिभ के भन्छ त्यसलाई, एक्सपेन्सेस बेसी हुन्छ क्या। अब माइक भन्नु अकडम बकडम होइन, लौडा के ए सरी त्यहाँ उता भन। हामी चाहिँ चारपानीबाट भित्र गइसक्यौँ। यहाँ हनुमानजीको मन्दिर छ, जय राम भक्त हनुमानजी रक्षा गर्नु होला। हेलो बाटो छोड्नु, ए बाटो छोड्नु, हानिदिन्छु नि फेरि। ए अब एक लट चाहिँ तुफान हानौँ न त होइन, अलिकति रेट त पऱ्यो, ढिलो पनि भइसकेको छ, रोड खाली पनि छ ए। अनि fam let's go for 2K, let's go for 2K। इन्तजार हो गई इन्तजार की। ल म चाहिँ ठ्याक्कै अरुणधर आइपुगेँ। यहाँ साथी छ, साथीहरू लिएर जानुपर्ने हुन्छ। के छ साथी, बाइक नलिजाने?
तिम्रो बाइक हुँदा चाहिँ किन जाने यार?
अह हुँदैन त, म त पैसा चाहिन्छ साथी। दाइ घर चाहिँ कहाँ हो?
टायर छ यार साथी दाइ।
को किन?
अनि फेरि म पर्खेको
ल साथीलाई लिएर म चाहिँ लागिसकेँ।
आमा बस्नु भएको रहेछ नि त आज।
आज चेकिङ रहेछ नि त यहाँ, चेकिङ। साथी के गाउँ भन्छ यसलाई, के ठाउँ भन्छ?
यसलाई गढी
गढी, गढी भन्छ अरे यसलाई, गढी। हामी चाहिँ गढीबाट दाइको घर जाँदैछौँ। दाइको घर चाहिँ यहाँबाट यता राइट साइड रहेछ। राम्रो गाउँ रहेछ यार। सेन्डी जङ्गल अरे त्यो चाहिँ, त्यो परको देखिने सेन्डी जङ्गल अरे।
टावर कटिसक्यौँ त हामी।
हरन सुन्नुको हरन
सुन्नुभयो दाहिनेपट्टि
कहाँ?
खोइ लिची बोकेर आएको खोइ यार दाइ तपाईँ त। के केटाहरू त साँच्चै घुम्न जाने भनेर बसेको रहेछ त यार।
होइन जुत्ता चाहिँ लगाएर अर्कोलाई हाल्छ म जुत्ता
मोस्ट ह्यान्डसम म्यान, बाफ्रे।
के नाम अरे यसको?
जुली
जुली।
ओ
ओ
लिची खाने भने
दाइले टोक्दैन? टोक्दैन?
टोक्ने भए कराउँदै कराउँदैन नि।
टोक्दैन, केही गर्दैन, केही गर्दैन। हेर जुली
जुली
दामी रहेछ है
खसी पारेको त होइन नि यसलाई।
दाइ। नगर्नु न यार, मलाई डर लाग्छ यार।
त्यति हो त्यसले गर्ने हो।
ओइ ओइ
जति जति हल्ल्यो त्यति त्यसले ल्याङ गर्छ।
टोकेको होइन क्या,
डर लाग्छ क्या दाइ।
आऊ जुली आऊ न,
कत्रो यार यो त, अनि सुँगुर जस्तो।
कत्रो अँ यार
डाइटिङमा छ यो पनि,
जुली
दाइ, बानेको बाजी हुन्थ्यो यार।
केही गर्दैन, त्यो कमन हो क्या।
त्यो त उयो पेङ्गुइन हिँडे जस्तै हुँदो रहेछ यार, मोटो भएर त्यो।
यार अब मेरो ल्यापटपलाई पेङ्गुइन भन्न थाल्छ भाइले।
छुइदियो अरे हौ,
एउटा एकछिन छोड्नु के
डर लाग्छ यार मलाई त।
छुइदियो अरे हौ।
टाउकोमा छौ न उसको त्यो उ नै हो क्या। नयाँ मान्छे देखेर खुसी हुन्छ, जाने बेलामा भुक्छ बरु उसले। एउटा बोट चाहिँ
लिची त अनि मिनी खालको रहेछ नि त, मिनी रहेछ नि त बुट त।
यत्रो यत्रो पनि थियो नि, सक्यो उतापट्टिको बोटको।
दाइ जसो घरमा लिन्छ त्यसलाई छोरी दिन्छन् अरे अहिले।
त्यही भएर त दाइ झोला बोकेर सुत्छ होला।
ए कुखुराहरू पनि रहेछ।
कुखुरा चाहिँ लिएर जानुपर्छ होला हौ दाइ।
कस्तो पिस हानिदिँदो रहेछ त यहाँ बसेर। त्यो अघि बिहान हेरे जस्तै पोजमा क्या।
छोरी हो नि त।
लगाइछ लिची।
साथी लिची
लिची कसकोमा छ भन्दाखेरि हाम्रो दाइकोमा छ लिची।
स्याउको रुख है यो चाहिँ, तर यो बुटो फलेको थियो एक साल, त्यहाँदेखि फलेन,
कुन चाहिँ यो? ए यसो गोडमेल गर्नुपर्छ जहिले घुमेर घुमेर मात्रै हुन्छ दाइ।
हुँदैन त्यही त। अब चाहिँ घुम्नै बन्द गर्नु पर्ला। हरियो यत्रो बोटमा र हरियो टिपेर खाँदैछन्।
दाइ अहिले हरियो कहाँ?
म त्यो बेला मिठो चाहिँ अहिले खुवाउँछु। त्यहाँ छ अर्को बोट, तर त्यहाँ चाहिँ सकिसक्यो।
यो अर्को पनि छ,
सक्यो त्यहाँ चाहिँ, तर अमिलो होला यो त नि।
अर्को ठिकै छ। अहिले त लिची बेच्यो भने जग्गा आउँछ नि दाइ।
त्यही अब बेचिदिनु पर्ला।
म फेरि चाहिँ खाँदिनँ कि, खाए पछाडि चाहिँ ठुलो छानेर खान्छु क्या, बरु अमिलो होस्।
फेभरेट हो नि त फेरि लिची चाहिँ जे पनि हेर न,
दाइ के लिएर जाने हो कि हामी के गर्ने भन्नु है ढिलो।
पाकेको छैन, म लिएर आउँछु कि पछि क्लासमा। उताको हिँड, म तिमीलाई अर्को खुवाउँछु।
आमामामामा
यो त यसो हल्का कास्टिङको लागि पाके जस्तो देखाउन मात्रै अमिलो छ यो। पाके
अमिलो रहेछ क्या लिची यहाँको।
अब अलिकति परतिर गयो भने मन्दिर आउँछ होइन,
अर्को पनि बोट छ, अर्को बोटमा चाहिँ छ अरे। दाइ म मासु खान त कुखुरा नि दाइ दुईवटा दिन लान्थेँ होला यार।
खाने भए होइन, एउटा चाहिँ लगेर खानुपर्छ, कहाँ हुन्छ अब हामी खान्छौँ नि, तिमी हेर न।
अँ आजै
आज तपाईँ नखाउँ, कसले काट्ने यो?
अनि कहिले खाने?
हेलमेट ल्याइदेऊ ल उसको।
ए कहिले खानु त
गुलेली लिची लिएर आउँछु ल।
गुलेली?
गुलेली लिची भने गुलेली
कहाँ छ दाइ? हामी जाँदा हुँदैन बोटमा।
यहीँ जाऊ भए पो खान्छ त, लिची सकिसक्यो।
अनि के चाहिँ खुवाउँछु भनेको तपाईँले नि?
त्यही यहाँ हेर्छु, मिठो छ क्या यो चाहिँ,
घरमा बिल्ला होला है दाइ तपाईँको, विचार गर्नु है।
फेरि लिची खान बोलाएर दाइले काम मात्रै हरायो भने।
भेटिँदैन क्या यो।
आमा म अर्को बोटमा लिची छ भने ए बोटमा एउटा लिची खोइ खोइ हेरौँ, खोइ कहाँ छ यहाँ लिची?
नि त यहाँ
ओहो यो हो क्या खाने चाहिँ साथी।
यो चाहिँ मिठो छ क्या, यो हो क्या हेभी साइजको।
ल यार
दाइ के घाँटीमा के बाँध्नु भएको छ? बच्चा बच्दै छ त खर्ला खर्ला।
है
यो चाहिँ दाइको जत्रै छ।
पाए त नगर् त गर।
दाइको लिची यत्रो।
ला यार फेरि झऱ्यो। यो मिठो छ क्या अलिक है, त्योभन्दा त धेरै मिठो छ नि त यो। यहाँ नि छ खाने भए। यो चाहिँ हरियो पनि मिठो हुन्छ क्या।
यो चाहिँ किन दाइ सानै बोटमा फलेको रहेछ नि?
यो फलेको त भयो त 5-6 वर्ष भनेपछि 5-6 वर्षमा कत्रो थियो होला
यसको भित्रको दाना सानो हुन्छ, मासु धेरै हुन्छ क्या।
यो आइटम। त्यही हो। अझ यो राम्रोसँग पानी परेर टाइमिङ अनुसारले भएन क्या, नभए यो यहाँ यो भुइँमा यसरी यसरी उठाइदिनु पर्थ्यो क्या, त्यस्तो फलेको यार।
यो अलिक घाम भेटेन यसले,
कस्तो फलेको थियो नि, यसपालि फलेन त्यो धेरै।
दाइ लिची यहाँ धेरै बेर भुल्यौँ भने नि हामी भरे ढिलो हुन्छ कि।
हो कि मैले थाहा छ। ल न यहाँ यो साइज खिच न, यो खाने साइज, यो
खै
ठ्याक्कै मेरो जस्तो भन्नु न।
साइजको लिची खाने भए अर्जुन गौतमको घरमा क्लासको ब्याग त्यो।
किरा किरा स्पाइडरम्यान
यो पनि गुलियो हुन्छ साथी, खाँदा हुन्छ।
ल एउटा त्यहाँ एउटा यहाँ कागले भाइ यसरी नै लिएर जान्छ यार, यति नै भाँचेर लिएर जान्छ कागले, ठक्क भाँचो लिएर गयो, उहाँ खेतमा खायो। ल मिठो छ है,
बडा मिठो रहेछ।
यार साथी छ ठिक छ।
मिठो छ, खाऊ न, अनि किन नखानु?
मलाई म त्यस्तो धेरै लिची फेभरेट होइन, म चाहिँ खाइस् भनेर
ए हो र,
आमामा अघिदेखि दाइ घरमा लिची खानुपर्छ भन्दै ल्याएको त उसले मलाई।
खाएँ।
गफ दिन्छ नि मलाई खाँदिनँ भन्छ फेरि।
के अरे मलाई त थाहा पनि छैन दाइले लिची खुवाउने भन्ने कुरा त।
भोलि यहाँ बोटमा आउँदाखेरि नखानु, अनि भोलि क्लासतिर दाइ ल्याउनु भएन भनेर चाहिँ मेरो त्यहाँ बिल्ला चाहिँ गऱ्यो भने
दाइ त्यो त भ्लगले बताउँछ अहिले भरे
भन्दै आएको छ।
भन्दै आएको छ अब के के हो।
त्यहाँ सुपारी पनि दामी फलेको रहेछ यार।
छ त
कटहर पनि तपाईँहरूको दाइ
हो, मिठो छ। के अरे सब्जी खान त ढिलो भइगयो नि, सब्जी खान्छ खै त्यो त थाहा भएन।
पाकेको कहिले पाक्छ?
सब्जी खाना किन ढिलो गरेर खाँदा हुन्छ होला।
दाना पसिसक्यो नि, यो ठ्याक्क असार 15 पाक्छ।
पाकिसक्यो
परै छ म खेत त उहाँ बाँच्ने, यहाँ आउने, यहाँ बेच देखिन्छ, ऊ त्यो तल उता पारिपट्टि पनि छ, अनि ऊ त्यो हरियो मकैदेखि यता यस्तो हो परेसम्म।
दाइ? अनि मकैको ढुट जति जम्मै तपाईँले भाँचेको?
यो गाई पगालाएर भाँचेको
भनेपछि जग्गा टन्नै रहेछ नि दाइ।
ठिकै छ।
बेहोरा चाहिँ के भएको त यत्रो जग्गा जमिनदार भनेर।
के बोल्नु यार, आउनु अब बिल्ला नगर। भोलि फेरि लिची ल्याउनु भएन त घरमा पनि हुन्छ, खाऊ है अझै।
लिची त अब त्यो गुलियो होस् न अनि।
चोकुले भएपछि
ओ साथी साथी दाइलाई चस्मा लाउँदा असै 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 देखिरहेछ त। लिची पनि खाइयो दाइको घरमा आएर। दाइको नाम चाहिँ सुरज ढकाल, अनि घर चाहिँ गढीमा छ, घर चाहिँ यहाँ छ। दाइकोमा बगान खतरा क्या, बगान चाहिँ खतरा रहेछ तपाईँको लिचीको, सुपारी, एप्पल स्याप्पल। जान चाहिँ हामी कहाँ हिँड्यो केही थाहा छैन, घरि सुखानी भन्नुहुन्छ, घरि कता भन्नुहुन्छ, कहाँ जाने हो के गर्ने हो, फिलिङ the blanks भइरहेछ। असै सर, असै सर नमस्ते। अनि अहिलेको लागि चाहिँ फिलहालको लागि चाहिँ हामी सबै क्लासमेट, हामी तिनजना बेस्ट फ्रेन्ड भएको छौँ एउटा क्लासको। अब त्यो के क्लास कसो क्लास भन्ने म तपाईँहरूलाई फेरि बुझाउँछु पछि नै, तर अहिलेको लागि चाहिँ हामी बेस्ट फ्रेन्ड। दाइ त लास्ट छिप्पट मान्छे हो कि, त्यही पनि अब दाइ दाइ भन्नु, खासमा भन्नु त दाइलाई अङ्कल जिजु जस्तो भन्नुपर्ने हो, तर अब फेरि ह्यान्डसमहरू दल्छन् क्या उनीहरू, अनि मैले त्यस्तो देखेको हो क्या, रिङ्कल्सहरू छैन नि त, नत्र तपाईँ दाइ त जयमा रक्षा गर्नु होला। साथी कुन खोला हो यो? कुन खोला हो?
बिरिङ खोला
ए बिरिङ खोला हो। ए यो भत्केको पुल अस्ति साथी यसमा न्युजमा देखिरहेको थिएँ यार, यो पुलै भत्केको क्या कति उयो। म साइको भएँ क्या हो, म बिर्सेँ क्या हो मैले। अनि त्यो हाम्रो यता घरबाट निस्किने बाटो चाहिँ कता हो?
दहीचोडाको बाटो हो क्या।
ए यो बाटो चाहिँ जोस् हाम्रो बाटोले पनि भेट्छ क्या। त्यही त म यो कहाँ देखेँ देखेँ जस्तो लाग्छ दृश्य, यो नजारा होइन, यो बाटोहरू कहाँ चिने चिने जस्तो लाग्छ मलाई। ठ्याक्कै यहाँबाट निस्किन्छ क्या, यहाँबाट चाहिँ उता गयो भने हाम्रो घर जान्छ क्या। म त्यही कन्फ्युज भएर आएको रहेछु क्या, आए जस्तो लाग्छ। यता फेरि मुमिन घर, फेमस घर यो मुमिन घर चाहिँ फेरि।
मुमेन घरबाट यस्तो लागौँ न हामी जङ्गे माथि
कता जाने चाहिँ कहाँ जाने? हामी सुखानी जाने हो।
सुकानी
यता गयो भने सुकानी, यता गयो भने हलुवाकोटतिर पुगिन्छ क्या, यता जङ्गल।
अँ लु जतै गयो नि
कता जाने?
यसो यसो गरेर देब्रे नमिलाउ कुरा जाउँ
होइन, सुखानी त गएकै हो कति,
होइन होइन नजाउँ यार, त्यो धेरै टाढा हुन्छ क्या, जाउँ न छिटो फर्किनुपर्छ घर।
सुखानी जाने भयो फाइनली। सुखानी कति जानु, अस्ति पनि सुखानी गएको, त्यही पनि सुखानीसँग पनि प्यार प्यार भइसक्यो जस्तो छ हाम्रो। खुन्नाबारी आइपुग्यो।
अस्तिको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो होला, खुद्नाबारी भनेको यही हो। हामी यहाँबाट सिधै जान्छौँ।
क्लासको हाम्रो क्लासको एउटा कन्टेन्ट।
अर्जुनको क्लासको साथी एउटा बहिनी रहेछ कि त्यहाँ,
कसको क्लासको अरे?
के अरे के भन्दैले
कहाँ भन्दैछ अर्जुनको क्लासको साथी छ अरे त्यहाँ।
अर्जुनको बिहानको मर्निङ क्लासको साथी रहेछ,
कत्रो टोक्दैछ मलाई त अहिले।
केटी साथी?
बोलाएको बिचरा उता
केटी
दाइ मेरो साथी दाइलाई कसरी थाहा हुन्छ?
होइन छ हेर।
चस्मा लाएर त्यही भएर आएको रहेछन् क्या म्याम पाका। यो नाङ्लो भनेको यहाँ अहिले पहिले चाहिँ निकै चर्चा थियो, अहिले चाहिँ खासै त्यस्तो छैन। पहिले चाहिँ थाहा त्यो नाङ्लोमा सेट जस्तो दिन्थ्यो क्या, सबैलाई थाहा नै छ होला मैले के भनिरहेको है। आज हामी पत्तै बिना सत्तै बिना कहाँ हिँडेको केही थाहा छैन। दाइले सुखानी सुखानी भनेको सुखानी नै आयो फाइनली। सुखानी कति आउनु भनेको देब्रे डाँडा के डाँडा पनि जान्छ अरे, त्यहाँ नि लगेन क्या दाइले यार। ए भ्यू हेर्नु गाइज, ग्रिनी ग्रिन इन्भाइरोमेन्ट। चालपाल। सुखानीको मेन गेट चाहिँ त्यही हो। विगतको केही समयदेखि म लगातार यता आइरहेको छु, जे होस् मलाई पनि त्यो चाहिँ आफूलाई फिल भइरहेछ। विगतको समय छ नि जुन ए भित्र त केही पसाइ हुँदैन होला गाइज, अब यहीँबाट हेर्नुपर्ने हुन्छ है। म चाहिँ एकछिन कस्तो रहेछ दृश्य, बेलुकाको दृश्य कस्तो देखिन्छ भनेर आएको थिएँ। अहिले पिकनिकहरू पनि सबै गइसकेको रहेछ यार लगभग। त्यहाँ डेटिङ आउँछ जस मजै आउँछ होला। बेलुका त कोही हुँदैन रहेछ नि यहाँ।
हुँदैन नि, अँध्यारो हुन्छ पुरै। म एकचोटि यहाँबाट निक्लेको चेप्टीबाट आउँदा के हो त, मैले कसलाई भने यार अगाडि अगाडि खोलै खोला आएको यार, यहाँबाट
कहाँबाट ऊ छ त त्यो खोले खोले आउँछ त बाटो।
खोलै खोला आएर उ यहाँ जङ्गलमा छिरेको त अँध्यारो नअँध्यारो, यीबाट ती पनि लाइट नसरेको यार।
तर यो ठक्क यो सकेर एउटा टर्निङ छ नि जुन, लास्टै खराब टर्निङ यार। त्यो टर्निङमा जोही लडेको छ यार।
ल देखेन अघि त्यहाँ भित्तैमा जानु खोज्यो।
अस्ति सरको खबर के छ? चस्मा लगाएर एकचोटि आम्मो पनि घरमा ए अहिले खाली छ भनेपछि सुखानी त आइपुग्यो।
भर्खर क्याप्टेन निरजलाई भेट्न गएको, समात्न आएको खै। अँ
अब बेलुका भित्र छिर्ने कुरा हुँदैन, अँध्यारो अँध्यारो छ है। अनि
आँखा सन्चो हुँदैन छैन क्या, त्यो चस्मा लगाएको।
भित्र अँध्यारो छ, छिर्ने कुरा हुँदैन। अब यहीँबाट यसो दृश्य हेरेर फर्किनु पऱ्यो।
अब क्याप्टेन निरजले हामीलाई दुई चारवटा स्टन्ट देखाउनुहुन्छ।
स्ट्यान्ड त नदेखाउला साथी यार, पेट्रोल 200 रुपियाँ पेट्रोल हालेर।
अनि यहाँ हामी आउँदाखेरि बाटोमा भेटेको साथी के अरे भनिदेऊ त।
ए को साथी अरे?
खै ऊ दाइको बेस्टी
तपाईँको बेस्ट फ्रेन्डहरूलाई कोहीसँग बोल्नु होइन।
बादल राम्रो आएको छ यार।
हामी के क्लासमा पढ्छौँ भनेर भनेको छुइनँ क्या मैले, नभन्नु है, सेक्रेटै फेरि भन्नै हुँदैन होइन।
होइन त्यो त एकदम
आँखा भन्दा फेरि लभली कस्तो टल्किरहेको छ।
लभली टल्किन्छ। केटाहरूकोसँग त परा खान सिकिसकेँ यार मैले।
ल अब एकछिनमा भेट्नुपर्ने हुन्छ होला। अब खाजा चाहिँ खाएर एकछिन रमाइलो गरेर
यो रुखहरू हामीले लग्न पायो भने कति दिनमा उतारिसक्छौँ होला यो दुइटा।
एउटा
नयाँ बाइक आउँछ नि अर्को यतिखेर त।
The next day.
Next day next video आइसकेको छ। म चाहिँ अघि बाइकमा आउँदा मैले मस्त घरबाट म हतार हतार हिँडेँ क्या, अनि फोन सोन कनेक्ट गरेर हिँडेको। अहिले आएर चेक गरेको तपाईँको माइक्रोफोनै कनेक्ट भएन छ क्या, अनि साउन्डै आएको छैन त्यसमा। म चाहिँ हिँडिसकेँ, अघि आइसकेको यहाँ बजार सोरुममा आइसकेँ, बाबालाई पर्खिरहेको छु। अनि खासमा कुरो चाहिँ के हो भने अब बाबाले सरप्राइजिङ तरिकाले क्या हुन्छ नि, अब त्यसलाई के भन्छ, सरप्राइजिङ तरिकाले क्या त्यो के अरे एकैचोटि बाइक लिने भन्नुभयो क्या। म पनि छक्क परेँ। लिने चाहिँ कुरा थियो, तर पछि लिने कुरा थियो। अनि अब आइज न भन्नुभयो, फेरि बाबा म जस्तै क्या लिने भने चाहिँ लिने, आइज आजै लगौँ भन्नु थाल्नुभयो। म चाहिँ यहाँ आएको छु, बाबा आउँदै हुन्छ अरे। अनि हाम्रो खासमा पुरानो बाइक चाहिँ नबेच्ने प्लान थियो, त्यो चाहिँ राखिरहनु पर्ला, अब दामै छैन नि त, भ्यालु चाहिँ 40,000 दिन्छ अरे 125 गाडीको। अनि राखिराखौँ भनेको तनाव भयो, अब बाइक पनि बिग्रिन थाल्यो, पुरै झम्पट हुन थाल्यो। अनि अब लिनै पर्छ होला भनेर आएको छु मैले। यहाँ एक दुईवटा सर्टहरू हेर्नु, सिनेमेटिक सर्टहरू, बाइक यसरी राखेको रहेछ, सर्टै निकाल्न सकेको छुइनँ मैले है। उहाँ अगाडि रहेछ नि त केटा हो, म सुरुमा बसिरहेको थिएँ, उहाँ अगाडि एक्सचेन्ज मेला लागेको रहेछ, अनि सोरुमले नि लगाएको रहेछ लगाउन चाहिँ, उहाँ रहेछ क्या खासमा। अनि म चाहिँ यहाँ बसिरहेको थिएँ यार पर्खेर, बाबाले फोन गर्दा पो ला यहाँ
यहाँ रहेछ नि त, यता मैले सुरुमा बसेको थिएँ, यहाँ यतापट्टि गणेश चोकदेखि ठ्याक्क अपोजिटमा रहेछ क्या लागेको, सोरुमले पनि लगाएको रहेछ, यहाँ रहेछ। म उहाँ पर्खेको थिएँ बाबालाई।
अनि यहाँ आइज भन्नुभयो। यहाँ म उहाँ सोरुममा पर्खे पर्खे थिएँ।
होइन, यहाँ हो नि त नयाँ यहाँ बजार
खोइ कुन हेर्नुभएको तपाईँले?
होइन, अब यस्तै कलरमा
डबल डिस्कमै?
होइन,
हजुर, डबल डिस्कमा
भोलिमा आएर बेच्छु भन्ने 15,000 जति
त कति 19,000को फरक त रहेछ। अँ, सेफ्टीको हिसाबमा कुन चाहिँ उयो त्यो फ्लप गाडी हो, त्यो गाडीहरू सब फ्लप भइसक्यो।
सिङ्गल डिस्कै लाने, सिङ्गल डिस्क सोरुममै लाने न।
अनि के सोरुममै जाने? तेल त अघि निकाल्यो भइहाल्छ, तेल त निकाल्नु पर्यो नि त होइन? गाडीको सबै फुल ट्याङ्की होला बाबाको बाइकमा, कहाँ दिनु त्यत्तिकै यहाँ। रातो कालो लानुपर्छ क्या, रातो कालो लगेपछि।
धोइदिन्छ पखाल्छ।
अँ अँ, उही लानु पर्यो।
सबै सफल ट्रकमा निकाल्नु कि
कुन चाहिँ गाडी? हजुर, सिङ्गल डिस्क। म यी झिकाइदिन्छु तपाईँलाई। तपाईँको लोन हो कि क्यास?
म यहाँलाई के भन्छु,
क्यास हो, जानु सोरुममा तपाईँ, जानु सोरुममा तपाईँ।
गजब बेइज्जती है।
तर भोलि पनि रातो कालो, रातो कालो त गाडी त्यो त्यही दामी हुन्छ होला हौ, रातो कालो। थर्ड पार्टी इन्सुरेन्स पनि गर्नै पर्यो अरे क्या अहिले। अब 1850 अरे थर्ड पार्टी इन्सुरेन्स चाहिँ गाडी सोरुमले अहिले चेक दिन आँटेको नि त, अनि रिस्क हुन्छ भनेर चाहिँ थर्ड पार्टी इन्सुरेन्स चाहिँ गर्नै पर्ने अरे क्या, त्यो आफ्नो पैसा लाग्ने अरे। गाह्रो छ। बाइकको तेल निकाल्नु भनेको, तेल आउँछ कि भनेको। हाम्रो जस्तै बाइक रहेछ रातो एचिभर त्यहाँ। योभन्दा अरू कुनै बाइक मन परेको?
अरू मलाई कुनै मन परेन। बजार चाहिँ पल्सर किन्ने मेरो योजना थियो, त्यो सफल भयो।
ठिक छ, ठिक छ। कला चेक काट्ने कार्यक्रम
बिमाको छुट्टै दिनुपर्छ।
म दिन्छु। त्यो चाहिँ क्युआर हालिदिन्छु ल।
बिमाको क्यासै के भयो हाम्रो
छैन, क्यासै छैन, क्युआर छ। 1800 चाहिँ क्युआर हालिदिनु पर्ने भयो, क्यास नभएर क्यासै चाहिन्छ भन्दै हुन्थ्यो।
यो 55,000मा 56 गरेको भएदेखि अनि त्यो 1700 क्युआर हालेको भयो।
एउटै कुरो त क्युआर पनि कता कता हो दाइ? यहाँ कहाँ क्युआर गर्नुपर्ने अरे? 1800 होइन, 1850 पनि झुन्ड्यो, तनाव हो त नि।
भन्दै हुन्छ भित्रबाट।
ल ल, फोटो खिच्नुपर्छ। 1800 पनि गयो केटा हो, 1800 पनि गयो, भएको पैसा अलिअलि। यो चाहिँ कस्तो खुइलेको देखिँदो रहेछ क्या, यो सेतो भएर कस्तो खुइलेको जस्तो देखिँदो रहेछ नि। कुन मन पर्छ तपाईँलाई? यो कि कुन लाने? यो अर्को कलर लाने कि के?
त्यो पनि रातो र कालै छ।
हाम्रो पुरानो गाडी चाहिँ यहाँ छ, बिचरा बिचरा हेरिरहेछ पुरानो गाडीले। तपाईँ चढ्नु न, तपाईँ चढ्नु न। ठिकै छ। स्क्र्याच चाहिँ हेर्नुपर्छ, कहीँ स्क्र्याच त छैन होला नि त। बाबा ह्याप्पी फिल गरिरहेछन् बाबा, ह्याप्पी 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 भइरहनु भएको छ। तर पुरानो बाइक चाहिँ अलिकति गाह्रो भइरहेछ क्या, पुरानो बाइक पनि जाने हो नि त। पुरानो बाइकलाई चाहिँ राखिराख्नु जस्तो लागिरहेको थियो घरमै, त्यो पनि जाने भयो। यसले चाहिँ कस्तो खुइलो जस्तो देखिँदो रहेछ। यहाँ तल रहेछ नि त गाडी राख्ने ठाउँ त। यहाँ पनि सिङ्गल डिस्क, तर खोलेको रहेछ के
125।
भरे 150 लिने भएको, झुकेर 125 लिएर गइहाल्यो नि फेरि यहाँ।
देख्नु न त बाहिर माथि नै
मिटर त मलाई मिलाएकै हुन्छ।
डबल यो पछाडिको ट्रङ्क ठिक छ क्या, अझ अगाडिको
हाम्रो पुरानो गाडी चाहिँ 12 वर्ष भयो क्या त्यो गाडी चाहिँ। त्यो त हुनुपर्ने हो, किन लिक्विड नहालिकन चलाएर एक वर्षसम्म त्यसो गर भने फेरिदिनु पर्ने हो होइन त। ल बाइक निक्लिँदैछ हाम्रो पनि। अब टक्क वास गरेर अनि चट्ट भेट्नु भयो दाइ। यहाँ तलबाट निकाल्नु पर्ने ल।
कस्तो साह्रो छ तानेर निकाल्नु
अब कागजपत्रको काम हुँदैछ, गाडी यही हो है। फेरि अब यसलाई धोई पखाली गरेर अब सबै लेख्दै हुन्छ, के के ब्लु बुक स्लुमा लेख्नुपर्छ नि त। अनि धोई पखाली गरेर लानुपर्ने हुन्छ। तेल लिएर जान्छ, तेल चाहिँ हाम्रो बाइकको निकाल्ने होला, मिरर ग्लास पनि लगाएको छैन। तर यो क्या आफ्नो गाडीको त्यो पछाडिको टायर ठुलो देखेर होला, हेर्नु न कस्तो सानो देख्ने क्या यसको टायर है, ठुलो देख्ने क्या। अनि डबल डिस्क दिनु न भनेको बाबालाई, फेरि त्यस्तो त्यो डबल डिस्कहरू मन पर्दैन क्या, झ्यापझ्यापी ब्रेक लाग्छ, डर लाग्छ भन्नुहुन्छ। तर डबल डिस्क सेफ्टी हुन्छ। तर 150मा चाहिँ डबल डिस्क चाहिँ अलिकति सक्सेस छैन, खर्च आउँछ भन्ने कुरा छ नि त। अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ। तेल हाल्ने काम हुँदैछ हाम्रो यहाँ। यो बाइकबाट निकालेर अर्को बाइकमा
आउँछ।
पाइप छ भने ल्याइदिनु न। यता चाहिँ हाम्रो दाइ बाबाले तेल निकाल्दै हुन्छ बाइकमा हाल्नलाई। छ होला 500 लिटर तेल होला यहाँ। नयाँ बाइकमा फर्स्टचोटि नै बोतलबाट तेल, बोतलबाट हाल्यो 2 लिटर। नयाँ बाइकमा अब योबाट तेल हालेपछि भाग्य कस्तो राम्रो खुल्छ बाइक हेर्नु अब। 3 लिटर।
Baruch, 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 Baruch.
जागी जागी सोई ना मैं सारी रात तेरे लिए।
ल बाबा चाहिँ त्यसमा जानुभयो मेरो बाइकमा, मैले चाहिँ बाबाको बाइक लिएर जानुपर्ने भयो घर। बाबा चाहिँ म ड्युटी गएर एकछिनमा आउनुहुन्छ अरे बाबा। ए ह्यान्डसम देखेको छ बाबु चाहिँ जानुभयो मेरो बाइक लिएर बाबा र दाइ है। सबै काम सकियो। ब्लु बुक चाहिँ अब नर्मली अर्कै दिएको छ अहिले, अलिक पछि अर्को दिन्छ होला। अनि अरू अरू काम भनेको घर गएर बिस्तारै भनौँ न, अब म लाग्नु पर्ने हुन्छ घर। ल है नयाँ बाइकमा हर हर महादेव, जय विश्वकर्मा बाबा, रक्षा गर्नु होला, हर हर महादेव। ए नयाँ बाइकमा 150 पल्सर। ल welcome to our फ्यामिलीमा न्यू बिस्ट। ल स्टार्ट बन्द भयो त यार, तेल हालेको त यार, तेलै छैन त अनि। तेल त अघि भर्खर हाले जस्तो लाग्छ। अर्कै गाडी दियो कि क्या हो, म्या साट्यो क्या बाइक। ए ल welcome to family my new beast. आफ्नो पैसाले किनिदिउँ भन्ने सोख थियो, अब बाबालाई चाहिँ खत्रै सरप्राइज दिन मन छ मलाई होइन, त्यो चाहिँ पछि हुन्छ होला। आफ्नो मेरो बाइकमा बस्ने बानी होइन, यो बाइकमा त कस्तो लाग्दो रहेछ यार, अर्कै फिल लाग्दो रहेछ यार। कस्तो उयो नि नभएछ यार, के नमिले जस्तो क्या त्यो हुन्छ नि सुरुमा गाडी, सुरु गाडीमा त्यो रेसै नमिला जस्तो क्या। ब्रेकिङ पनि यसको त हावा छ कि क्या हो, माथि चाहिँ होला हौ तेलमा। के हो केटा, तेल सकिसक्यो जस्तो गर्छ त यार नयाँ बाइकमा त यार। अनि के त यो मैले तेल अफ अन गर्ने बुझिनँ क्या, कता हो कता हो, माथि गरिदिएको छु, तेल हालिदिनु पऱ्यो यार बाबाकोमा। 2000को तेल हालिदिनु पऱ्यो, सारा तेल हालिन्छ। ए मैले बुझ्दै बुझिनँ यार, यो माथि छ क्या यो कुनो कुनो तेलको। दाइ यो तेल माथि रिजर्भ हो यसको, यसको माथि रिजर्भ हो के हो
यसको तल माथि रिजर्भ होला
हेर्नु त।
रिजर्भ माथि रिजर्भ
यो तल चाहिँ तेल हाल्दा तल यो गाडी त साट्यो क्या यार, अघि 3 लिटर तेल हालेको थिएँ मैले। हामीले अघि 3 लिटर हेरेर तेल हालेको होइन त? होइन क्या, अघि तपाईँको सोरुममा निकाल्नुभन्दा अगाडि 3 लिटर तेल हालेको क्या मैले बोतलको। होइन होइन, अर्को बाइकबाट निकालेर हालेको हो क्या। यो केमा हालिदिनु पर्ने पैसा दाइ हेर्नु त। ल 1500को काट्यो, 1500को तेल हालिदिनु पऱ्यो। 2000को हालिदिउँ भनेको पैसा पुगेन। 9.71। ल 9 लिटर झन्डै 10 लिटर तेल हालिएछ। 10मा चाहिँ 15 लिटरको ट्याङ्की हुन्छ अरे, अघि 3 लिटर, 13 लिटर, 14, 15, अझ एउटा काँटा हाल्दा 2 लिटर हालेको चाहिँ ठ्याक्कै आउने रहेछ। किनभने 13 लिटर अघि हामीले हाल्यो नि त तेल, अब चाहिँ मुनि पार्दा हुन्छ होला हौ। मजा आयो, मजा मजा। तेल त बढेर फुल भयो त नि। ए ला है ला, नयाँ बाइक लियो फाइनल्ली। बाबाले मलाई कस्तो लाग्थ्यो भने बाबाले कहिले बाइक किन्नुहुन्छ होइन, त्यो हुन्छ नि एउटा खालि पुरानो बाइक, म चाहिँ नयाँ बाइक चढ्थेँ, कस्तो कस्तो लाग्थ्यो क्या मलाई। अनि अब काम भनेको सानो ठुलो हुँदैन, तर अब बाइक चढ्ने कुरा चाहिँ अब सधैँभरि मैले मात्रै आफ्नो इच्छा पुरा गरे जस्तो हुन्थ्यो। अनि कहिले बाइक किन्नुहुन्छ हुन्थ्यो। अनि फाइनल्ली बाबाले योपालि आँट गर्नुभयो क्या राम्रो। म त अहिले पनि म पनि अब कमाउनु भएको छुइनँ, कमाएको छुइनँ अहिले। बाबालाई पनि अब यति बेला हेल्प गर्नुपर्ने हो, तर अब मेरो पनि सोचहरू अरू पनि छ, अब हुँदैछ, म पनि गर्दैछु, राम्रै हुन्छ होला मेरो पनि। अनि त्यसपछि त फेरि गर्नुपर्ने, छोराले गर्नुपर्ने कर्तव्य गरिहाल्छ नि। ए ल अब घरमा भेट्नुपर्ने हुन्छ है। घर आइपुग्यो सिड्डीको। खै कस्तो छ नयाँ बाइक ल हेर्नु। ए कस्तो लाग्यो त नयाँ बाइक?
राम्रै लाग्यो।
ठिक छ?
के मैले कुदाउने भएको?
त्यही पनि त।
विश्वकर्मा बाबा रक्षा गर है, विश्वकर्मा बाबा रक्षा गर है।
के अरे सुडीलाई यसो घुमाउनु लगिदिन आँटेको अब बाइकमा।
विश्वकर्मा
लु बस्नु,
सिट त लामो नि यसको।
लामो हुन्छ नि त, सिङ्गल सिट हुन्छ। लु यो पक्र्नु यसरी, अलिक यहाँ पक्र्नु।
लु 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 माथि समुद्र राम्रो यतिकै गर्नु।
यता देखा, तपाईँलाई पनि देखाउनु, मलाई पनि देखाउनु, अलिक परबाट अलिक फोटो ल्याउनु न।
कसरी एक हातले नकुदाए,
जे होस् नकुदाउनु।
एक हातले
सुटीलाई मजा कस्तो हुँदो रहेछ नयाँ बाइकमा। ल अब मान्छेको अगाडि लाज चाहिँ किन त, कस्तो अप्ठ्यारो हुन्छ।
होइन, एक हातले अप्ठ्यारो हुन्छ नि त,
म हात दुइटा हात छोडेर कुदाइदिन्छु। नयाँ बाइकमा सुटीलाई चढाइदिएको होइन, सुटी त अब त्यो भिडियो गर्दा पनि लजाएर क्या पुरै।
लजाएको हो नि त, एक हातले बाइक कुदाउनु हुँदैन।
तपाईँ पक्रेर बोल्नु नि त यहाँ गाइजहरूलाई भन्नु लाउनु।
हेलो गाइज, हामी मामालाई गएको नयाँ बाइक लिएर।
नयाँ बाइक चाहिँ यहाँ छ हाम्रो है, हामी यसरी चाहिँ गइँदैछ। जोस् पुरानो बाइकलाई चाहिँ मिस, पुरानो बाइकलाई चाहिँ मिस त मिस गरेर आएको छु, तर कस्तो हुन्छ भने अब जहिले पनि ओल्ड कुदाउनु भएन नि त, त्यो बाइक त राख्न मन थियो। म त त्यो क्या यसको त तेल अफ पनि नथापिदिरहेको क्या अघि त। म त बाइक साट्यो कि त अब आज त बाप्रे बजाजमा यति धेरै बाइक बिक्री भएको होइन, म त बा सक्यो कि बाइक पो साट्यो कि जस्तो लागिरहेको थियो क्या। अनि भरे होइन रहेछ, मलाई त त्यो रिजर्भ र अन अफ थाहा थिएन क्या, यो कता कता जस्तो लाग्थ्यो। अनि त्यही होला, भरे कागजपत्र हेर्नुपर्ने हुन्छ, नम्बर बाबासँग छ त्यो हेर्नुपर्ने हुन्छ है। हामी चाहिँ आइसकेको छौँ मामालाई, अहिले ठ्याक्कै मामालाई आइपुग्यो। सानो कुकुर छ फेरि है। अनि अब नयाँ आजको यही छ हाइलाइटमा चट्ट 150। यो त कस्तो चलेको यार, बस 150 cc छ, is best.
म चाहिँ घर आइसकेँ अहिले। अब निन्द्रा लागिरहेको छ, पर आज सुत्नु पनि पर्छ, टाइम अब बेसी भइसक्यो। अनि कुरा चाहिँ एउटा के को इम्पोर्टेन्ट कुरा भने माइक चाहिँ कुनै काम लागेन मेरो। त्यो तपाईँको यहाँ भिरेको त्यो सोरुमको साउन्ड पनि कस्तो आएछ होइन। अन्त माइक युज चाहिँ अब नगर्ने भयो म अरू। अनि यो बारेको कुरा चाहिँ फेरि अर्को भिडियोमा डिस्कसन गर्छु म, किनभने लामो लेन्दी नबनाऊ यो कुरा, म भनिहाल्छु यो कुरा। थोरै भए पनि सुनिदिनु भयो, मजा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। किनभने मेरो माइकको त्यो माइकले कस्तो आवाज आएर थाहा थियो होला नि त अनि यो भन्छु म त्यसको बारेमा पनि। अब सुन्नुपर्छ। That's my time guys, love you all, see you soon. Har Har Mahadev.
I love you all. Thanks for watching guys.